यहाँ ध्यान दिएर हेरौँ है। यो हाम्रो अघि क्वेसन जुन छ नि, यहाँनिर स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल दिइरहेछ। हाम्रो के दिइरहेछ अरे? स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल दिइरहेछ, ठिक। त फर्स्ट हाम्रो हेर, तिमीहरू धेरै फर्मुलाहरू याद गर्नु पर्दैन, कहिलेकाहीँ कन्फ्युज हुन्छ सबै चाहिँ। यहाँनिर पहिला E cathode minus E anode, E anode minus E cathode, यताउता दुनियाँ संसारको कुरा के गर्नु पर्छ। सिधा सिधा तिमी रिडक्सन पोटेन्सियलको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको फर्ममा कन्भर्ट गर अनि सल्भ गर। यहाँनिर दिइरहेको सबै भ्यालुहरू त अक्सिडेसन पोटेन्सियलको फर्ममा छ, त what is the reduction potential value? त यसलाई रिडक्सन पोटेन्सियल एसआरपी को फर्ममा लेख्छौँ भने हामी के लेख्न मिल्छ? -0.76, ठिक छ। अनि अर्को के भइहाल्छ हाम्रो, हेर त, यो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालु अर्को चाहिँ हाम्रो के हुन्छ, यो माइनस जिरो पोइन्ट के हुन्छ हाम्रो 41 हुन्छ भोल्ट, ठिक छ। अब हेर, अब त यो सिधा सिधा कन्भर्ट भयो। अब कन्भर्ट भइरहेछ भने हेर त, यहाँनिर के हुन्छ, E cell is equal to E cathode minus के हो, रिडक्सन पोटेन्सियलको टर्ममा लेख्दाखेरि ई क्याथोड माइनस के हो, ई एनोड हो। ई क्याथोड माइनस के हो, ई एनोड। यो पनि रिडक्सन पोटेन्सियलकै टर्ममा छ, ठिक। अब यहाँबाट हेर्दाखेरि अब यो भ्यालु कति दिइरहेछ हामीलाई? अब सुन, अब एउटा प्रब्लम हुन्छ, यो जिङ्क र यो आइरनमा कुन क्याथोडतिर जान्छ, कुन एनोडतिर जान्छ। हामीले यो त पढेछौँ नि, हाइड्रोजनमा हाइड्रोजनभन्दा तल चापा हुन्छ भनेर पढेको होला, सिएचए पिए भनेर पढेछौँ होइन। अनि यो जिङ्क र अनि एफईमा हेर्दाखेरि जे के अरे रिडक्सन पोटेन्सियल क्याथोडतिर जाने भनेको हाम्रो के हुन्छ, आइरन हुन्छ। यहाँतिर आइरन गइहाल्यो, यतातिर एनोडतिर जाने भनेको के हुन्छ हाम्रो, यो हुन्छ है। यो कुरा याद राख्ने, ठिक। अब यसको बेसिसमा हाम्रो भ्यालु पुट गर। अब यो रिडक्सन पोटेन्सियलवाला भ्यालु नै पुट गर्ने हामी। आइरनको लागि कति छ, -0.41 माइनस के हुन्छ हाम्रो, यो माइनस जिरो पोइन्ट कति 76 जति आयो। अनि by solving this relation we will get the value zero point कति 35, ठिक छ। एउटामा घट्छ यहाँबाट होइन, 6बाट 1 गयो भने 5 हुन्छ, 7बाट 4 गयो भने 3 हुन्छ यो भ्यालु, ठिक छ। अब यो रियाक्सन कस्तो हुन्छ, स्पोन्टेनियस हुन्छ कि हुँदैन? यो रियाक्सन चाहिँ कस्तो हुन्छ, स्पोन्टेनियस हुन्छ कि हुँदैन, कहिले त्यस्तो टाइपको कुराहरू पनि सोधिरहेको हुन्छ। यो रियाक्सन के हुन्छ हाम्रो, स्पोन्टेनियस हुन्छ, फिजिबल हुन्छ भनेर यो कुरा पनि लेख्नु पर्यो। अब अर्को क्वेसन हेर त, यहाँनिर के छ अरे, यो क्वेसनमा हामीलाई के दिइरहेको छ, during electrolysis of aqueous AgNO3 होइन, if 5.4 gram of Ag is deposited at cathode, यति कुरा के भइरहेछ, deposited at cathode, find the volume of gas liberated at the anode, find the volume of gas liberated at the anode। एनोडमा चाहिँ कति भोल्युम अफ ग्यास चाहिँ लिबरेट हुन्छ भनेर सोधेको छ है। अब यसको लागि के गर्नु पर्यो, तिमीहरूले यो वेट बाई के अरे फ्याराडेको सेकेन्ड ल पढ्यो होला नि है, यो डिपोजिटेड कुरा चाहिँ डाइरेक्ट प्रोपोर्सनल के हुन्छ, इक्विभ्यालेन्ट वेट हुन्छ भनेर पढेको होला, W direct proportional to equivalent weight। यहाँबाट वेट बाई इक्विभ्यालेन्ट वेटको value W1 by E1 equal to weight by equivalent वेटको value के हुन्छ हाम्रो, यो बराबर हुन्छ, यो रेसियो बराबर हुन्छ, त्यो रिजल्ट निकालेको होला। सेम वेमा हामी चाहिँ यसलाई भोल्युमको फर्ममा पनि कन्भर्ट गर्न सक्छौँ, भोल्युम इक्विभ्यालेन्टको टर्ममा पनि लेख्न सक्छौँ है। जस्तै भोल्युम इक्विभ्यालेन्ट टर्म भनेको volume by equivalent volume is equal to volume second by के अरे इक्विभ्यालेन्ट भोल्युम, इक्विभ्यालेन्ट भोल्युम यस्तो टर्ममा लेख्न मिल्छ। यो दुईवटा रिलेसनबाट हामी के लेख्न सक्छौँ, weight by equivalent weight is equal to हाम्रो के हुन्छ, भोल्युम बाई इक्विभ्यालेन्ट भोल्युम। यो दुईवटा रिलेसन चाहिँ निकाल्न मिल्छ, लेख्न मिल्छ है। वेटलाई भोल्युमको टर्ममा सिम्पली बुझ न, मास र भोल्युम भइहाल्यो नि, भोल्युम बढिरहेको छ भने मास पनि बढ्ने भयो। अब यो क्वेसनमा वेट कति दिइरहेछ हेर त, 5.4 gram of Ag is deposited भन्नाले यो 5.4 दिइरहेछ। अनि इक्विभ्यालेन्ट वेट अफ सिल्भरको लागि याद राख है, 108 हुन्छ भनेर यो याद राख्नु पर्यो, मोलिकुलर वेट योहरू पनि याद राख्नु पर्यो। अब यहाँबाट V, we have to find out V, कति भोल्युम चाहिँ लिबरेट हुन्छ भनेर। अनि इक्विभ्यालेन्ट भोल्युम भनेपछि यो 5 पोइन्ट के हुन्छ हाम्रो 6 हुन्छ, यो भ्यालु पनि 5.6 हुन्छ भनेर केही कुराहरूको इक्विभ्यालेन्ट भोल्युमको भ्यालुहरू पनि you have to remember this, ठिक छ। यो भ्यालुहरू पनि केहीको लागि तिमीहरू याद राख। यहाँबाट सल्भ गर्छौँ भने यहाँ हेर, किनभने हामीले यसलाई यसरी बुझ्न मिल्छ, मैले 5.6 लेखेँ नि है, यो भनेको AgNO3बाट कुन ग्यास लिबरेट हुन्छ भनेर अप्सन आयो भने हाम्रो यहाँलाई हामीलाई थाहा छ के लिबरेट हुन्छ, O2 liberate हुन्छ नि त, O2 gas liberate हुन्छ भनेर थाहा हुनु पर्यो, ठिक छ। भोल्युम ग्यास एनोडतिर जाने भनेको के हुन्छ हाम्रो, यो O2 gas जान्छ। अब यहाँनिर हेर, हाइड्रोजन ग्यासको लागि म लेखिदिन्छु ल, एउटा दुईवटाको लागि लेखिदिन्छु। हाइड्रोजन ग्यासको लागि भोल्युम इक्विभ्यालेन्टको भ्यालु तिमीहरू कति राख, 11.2 लिटर भनेर याद राख। अनि O2 gas यदि लिबरेट भइरहेछ भने भोल्युम यसको लागि कति हुन्छ? 5.6 हुन्छ भोल्युम इक्विभ्यालेन्टको भ्यालु लिटर। अनि यदि क्लोरिन ग्यास छ भने क्लोरिन ग्यासको लागि कति हुन्छ हाम्रो? 11 पोइन्ट के हुन्छ? 2 लिटर हुन्छ। यी भ्यालुहरू तिमीहरू जस्ट रिमेम्बर this है, ठिक छ। यो इक्विभ्यालेन्ट वेटको रिलेसन जुन छ नि त्यस्तैबाट निकालेको, 22.4 बाई 2 गरेर होइन, 22.4 बाई 4 गरेर यसरी चाहिँ मैले निकालेको हो। यो value just remember this value है। भ्यालेन्सी फ्याक्टरको टर्ममा आउँछ क्या यो। भोल्युम इक्विभ्यालेन्ट भनेको 22.4 liter, volume equivalent भनेको 22.4 liter by valency फ्याक्टरबाट निकाल्दा हुन्छ यो कुरा। ल, अब यसको बेसिसमा हामी सल्भ गर्दाखेरि यो ठ्याक्कै यसलाई सल्भ गर्दाखेरि यसको भ्यालु कति आउँछ? यसलाई सल्भ गर्छौँ भने यो त हाफ हुन्छ होइन। यसलाई गर्दाखेरि एउटा यसलाई एउटा जेरो यसलाई गरेर 10 लेखौँ, यसलाई 2 भइहाल्यो। अब यो भनेपछि 1 बाई 20, टूले यसलाई गर्छौँ भने 2.8 हुन्छ। अनि यहाँबाट डिभाइड गर्छौँ भने जेरो पोइन्ट कति आउँछ? 28 जति आउँछ है। यो क्यालकुलेसन तिमीहरू बुझ्छौ किन? यसलाई हेर है, जस्तै यो 5.4 थियो, यसलाई पोइन्टले हटाएर मैले 10 गरेँ यहाँनिर, ठिक छ। अनि 54ले ठ्याक्कै यसको डबल यो हुन्छ, मैले 2 लेखेँ। अनि यो टूले यसलाई काट्दाखेरि 56लाई गर्दाखेरि 2.8 भयो। अनि 2.8मा फेरि उता मल्टिप्लाईमा जान्छ भने बाई 10 छ नि त, जेरो पोइन्ट कति आयो? 28 लिटर जति आयो है। ल ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ है। यहाँबाट यति कुरा भइहाल्यो। यो कहिलेकाहीँ हामीलाई यो क्वेसनबाट निकाल्न सोधेको कुराहरू डिफ्रेन्ट फर्ममा हुनसक्छ है। एउटा रिलेसन यस्तो यो पनि याद राख तिमीहरू। कहिलेकाहीँ यो इक्विभ्यालेन्ट के अरे यो केमिकल इक्विभ्यालेन्टको टर्ममा पनि W1 by W1 by W2 भनेको Z1 by के हुन्छ? Z2 हुन्छ। यस्तो टर्ममा पनि सोध्न सक्छ है। ल, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेर you have to remember this Z1 electrochemical equivalent। यहाँ हेरौँ त, calculate the energy of electron for the second orbit of helium ion है। एटोमिक स्ट्रक्चरतिरको क्वेसन छ। मैले यतातिर त्यही कुराहरू मैले लगभग सबै कुराहरू भने होइन। यता यो इलेक्ट्रोकेमिस्ट्रीमा अझै पनि केही कुराहरू छ भने तिमीहरू लगभग यस्तै टाइप क्वेसन धेरै पटक सोधेको क्वेसन मैले इन्क्लुड गरेको छु है। यो तिमीहरूले रिमेम्बर गर्नु पर्यो होइन। अनि कहिलेकाहीँ ग्याल्भेनिक सेललाई रिप्रेजेन्ट गर्दाखेरि पख है, म एउटा कुरा तिमीहरूलाई सिकाउँछु। यसलाई मैले यहाँनिर ल ल हेर त, मैले कहिलेकाहीँ के हुन्छ ग्याल्भेनिक सेलबाट पनि क्वेसन सोधिरहेको हुन्छ है। त हामीले तिमीहरू एउटा ट्रिक याद राख्न, LOAN भनेर लोन, प्लस टूमा तिमीहरूले पढेको होला है। लोन भनेर याद राख। लेफ्ट एलबाट के हुन्छ? लेफ्ट साइड, ठिक, लेफ्ट साइड। लेफ्ट साइडमा के हुन्छ हाम्रो? ओ भनेको के भइहाल्यो? अक्सिडेसन, ठिक छ। अनि ए भनेको के हुन्छ हाम्रो? एनोड। ए भनेको के हो? एनोड। अनि एन भनेको के हुन्छ हाम्रो? नेगेटिभ। एन भनेको के हुन्छ? नेगेटिभ है। लेफ्ट साइड अक्सिडेसन, एनोड के हुन्छ हाम्रो? नेगेटिभ हुन्छ भनेर याद राख्नु पर्यो। एज फर इक्जाम्पल हेर त, जस्तै यसलाई रिप्रेजेन्ट गर्दाखेरि यस्तो रिप्रेजेन्ट गरेको हुन्छ, म्याग्नेसियम सोलिड होइन, सोलिड स्टेटमा हुन्छ, Mg2+ aqueous भइहाल्यो, डबल यस्तो सिम्बल हुन्छ साल्ट ब्रिजलाई हामी हेराउँदाखेरि होइन, यो Zn2+ aqueous दिइरहेछ होइन, अनि यो Zn छ, यो सोलिड स्टेटमा छ है, यस्तो टाइपको छ है। तब लेफ्ट साइडमा छ भनेर हेर त, यो भनेको Mg Zn को सेल छ, के छ? म्याग्नेसियम र जिङ्कको के रहेछ हाम्रो? सेल रहेछ, ठिक। यस्तो टाइप क्वेसन यदि सोध्यो भने हामी एमजी छ भने एमजी भनेपछि यो के भइहाल्यो हाम्रो? यो यतातिरको छ, लेफ्ट साइड छ भने यो के भइहाल्यो हाम्रो? एनोड। एनोड छ भने यो के भइहाल्यो? नेगेटिभ भइहाल्यो। यति कुरा याद राख्नु पर्यो। अनि नेगेटिभ छ भने यहाँनिर के हुन्छ होला? यहाँबाट हेर त, यहाँबाट के हुन्छ? अक्सिडेसन भइरहेछ। जेरोबाट कति भइरहेछ? टूमा गइरहेछ भनेर अक्सिडेसन भइरहेछ। यो कुरा याद राख्नु पर्यो, ठिक छ। अनि यो ग्याल्भेनिक सेलहरूमा इलेक्ट्रोन कहाँबाट कहाँ जान्छ रे? इलेक्ट्रोन कहाँबाट कहाँ जान्छ? यो हाम्रो कहाँबाट कहाँ जान्छ? यो एनोडबाट कतातिर जान्छ? क्याथोडतिर जान्छ। एनोडबाट कतातिर जान्छ हाम्रो? क्याथोडतिर। ग्याल्भेनिक सेलमा इलेक्ट्रोन चाहिँ कताबाट कता जान्छ हाम्रो? एनोडबाट कता जान्छ हाम्रो? क्याथोडतिर जान्छ। यी कुराहरू you have to just remember this. यी कुराहरू याद राख्नु, जस्ट यति याद राखेपछि हामीले सजिलो हुन्छ है। अनि ई सेलको भ्यालु हाम्रो पोजिटिभ आयो भनेर यो हाम्रो कहिलेकाहीँ हाम्रो हुन्छ नि जी भनेको पढ्यो होला है, डेल जी है, गिब्स फ्री इनर्जी भनेको minus nF E naught of a cell हुन्छ है। अभियसली यदि कुनै पनि रियाक्सनमा ई नटको भ्यालु यदि पोजिटिभ आइरहेछ भने यो भ्यालु तपाईँहरूमा के आयो? नेगेटिभ। अनि we have already learn this in thermodynamics chapter. Del जीको भ्यालु यदि नेगेटिभ आइरहेछ भने रियाक्सन will be के हुन्छ हाम्रो? स्पोन्टेनियस हुन्छ, स्पोन्टेनियस हुन्छ हो। यस्तो टाइपको कुराहरू पनि you have to remember, एकचोटि रिकल गर्ने कुराहरू। अनि यो च्याप्टरमा एउटा अत्यन्तै इम्पोर्टेन्ट कुरा चाहिँ इलेक्ट्रोकेमिकल सिरिज हो। यदि मलाई जहाँसम्म लागिरहेछ क्वेसन चाहिँ सधैँ इलेक्ट्रोकेमिकल सिरिजबाट नै सोधिरहेको हुन्छ। So just remember electrochemical series. तिमीले जसरी पनि याद राख्न सक्छौ, जसरी सजिलो लाग्छ है। यो लिथियम मैले लेख्थेँ है, लिथियम, सिजियम, रुबेडियम है, यो पोटासियम, बेरियम, त्यसपछि के हुन्छ स्ट्रोन्सियम, त्यसपछि क्याल्सियम, त्यसपछि सोडियम, त्यसपछि के हुन्छ म्याग्नेसियम, त्यसपछि एलुमिनियम, त्यसपछि के हुन्छ हाम्रो एमएन हुन्छ, त्यसपछि जिङ्क हुन्छ, त्यसपछि के हुन्छ क्रोमियम हुन्छ है, त्यसपछि के हुन्छ हाम्रो यो आइरन हुन्छ, कोबाल्ट हुन्छ, निकेल हुन्छ, त्यसपछि एसएन हुन्छ, त्यसपछि पिबी हुन्छ है, यति कुरा। त्यसपछि हाम्रो के हुन्छ यसपछि हाइड्रोजन भइहाल्यो, ठिक, हाइड्रोजन यहाँनिर हाइड्रोजन, त्यसपछि चापा भनेर याद छ सियुएचजी हैन, एजी, त्यसपछि पिटी, त्यसपछि के थियो हाम्रो गोल्ड है, अनि यस्तै गर्दै गर्दै हाम्रो हेलोजन कहाँसम्म हुन्छ? फ्लोरिनसम्म हुन्छ। इलेक्ट्रोकेमिकल सिरिजमा हामी यो कुरा पढेको होला है। यो अब हेर त, यो इलेक्ट्रोकेमिकल सिरिजमा लिथियमबाट तलतिर जान्छौँ भने स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको भ्यालु के हुन्छ? बढ्छ है। यसको मतलब स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियलको भ्यालु के होला? घट्छ होला, यताबाट यतातिर जान्छु भने, ठिक छ। अनि रियाक्टिभिटी अफ मेटल पनि के हुन्छ? घट्छ। रियाक्टिभिटी अफ मेटल पनि के हुन्छ? घट्छ। Reactivity of metal, reactivity of metal के हुन्छ? मेटल के हुन्छ? घट्छ, ठिक छ। अनि रियाक्टिभिटी अफ यसको मतलब नन मेटल के होला? नन मेटलको पक्का पनि के हुन्छ? नन मेटलको इन्क्रिज हुन्छ भनेर याद राख्नु यो इलेक्ट्रोकेमिकल सिरिजमा, ठिक छ। यो कुराहरू याद राख्नु है। अनि कहिलेकाहीँ यो मोस्टली धेरै पटक सोधेको क्वेसन मध्ये जस्तै यो चापा हुन्छ नि, सिएचएपिएले, यिनीहरू मध्ये राख्छ, अनि यहाँबाट हाइड्रोजन रिलिज हुन्छ कि हुँदैन भने मोस्टली क्वेसन सोधेको देखिन्छ है। These metals can not emit hydrogen gas भनेर याद राख, यसले चाहिँ हाइड्रोजन ग्यास रिलिजै गर्न सक्दैन, ठिक छ। ल, यति कुराहरू हामीलाई थाहा छ भने धेरै सजिलो भयो, ठिक छ। ल, अब मैले चाहिँ अब सिधा सिधा जान्छु है, म अगाडिकोतिर लाग्छु म। ल, अर्को क्वेसन हेरौँ त यहाँबाट। हेर, यो चाहिँ एटोमिक स्ट्रक्चरतिर क्वेसन छ है। एटोमिक स्ट्रक्चर तिमीहरूले पढेको छौ भने धेरै सजिलो टपिक हो। अनि यो मोडर्न फिजिक्समा पनि सेम कुरा आयो, यहाँ पनि सेम कुरा आयो। यहाँनिर मात्रै यदि तिमीले के अरे क्वान्टम नम्बरको बारेमा if you have idea then both the topic are same है। दुवै मोडर्न फिजिक्सको टपिक, यो टपिक बोथ are के छ? सेम छ है। सो त्यस्तो टपिकहरू जुन दुईवटा टपिकलाई कनेक्ट गर्छ, दुईवटा सब्जेक्टलाई इभेन कनेक्ट गरिरहेछ भने त्योहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है। किनभने यदि क्वेसन मोडर्न फिजिक्सबाट सोधिरहेछ भने कहिलेकाहीँ नसोध्न सक्छ, त त्यस्तो टपिकहरू एकदमै इम्पोर्टेन्ट हुन्छ इन्ट्रान्स पोइन्ट अफ भ्यूको लागि। सो रिमेम्बर this. क्वेसनमा के भनेको छ? Number of shell or orbit in hydrogen atom will be है। यसको एन्सर के हुन्छ? इन्फिनिटी हुन्छ। Number of shell or in, हामीले यो कुरा पढेको छौँ, प्रिन्सिपल क्वान्टम नम्बरले नै भन्छ यो कतिदेखि कति हुनसक्छ, 1 टु कहाँसम्म हुनसक्छ, इन्फिनिटीसम्म हुनसक्छ। त यहाँ हाइड्रोजन बनेपछि अर्बिट ओर सेलको सङ्ख्या एउटा मात्रै नबुझ्ने, एउटा बसिरहेको छ भने एउटा मात्रै हुन्छ त्यो जरुरी छैन है, यो इन्फाइनाइट हुन्छ है। ल, अर्को क्वेसन हेरौँ। एनको भ्यालु थाहा छ है। अब यहाँ एनको value if you have remember, एनको value थाहा छ भने एलको भ्यालु के हुन्छ हाम्रो? एजिमुथल क्वान्टम नम्बर 0 टु कतिसम्म हुन्छ? एन माइनस वानसम्म हुन्छ, ठिक छ। अनि म्याग्नेटिक क्वान्टम नम्बर भनेको माइनस एल टू के हुन्छ? प्लस एल हुन्छ, अनि प्लस 0 पनि हुन्छ। अनि स्पिन क्वान्टम नम्बर भनेको प्लस हाफ र के हुन्छ हाम्रो? माइनस हाफ हुन्छ। यो पनि याद राख्नु। ल, अब हामी चाहिँ अगाडि हेरौँ। यहाँनिर के भनेको छ हेर त यो क्वेसनमा। यो क्वेसनमा हामीलाई के दिइरहेछ यहाँनिर के भन्नु? Calculate the angular momentum. अब हेर त, बोर्सको सेकेन्ड पोस्टुलेट त पढेछौँ। बोर्सको सेकेन्ड पोस्टुलेटले के भन्छ? बोर्सको एङ्गुलर मोमेन्टमको बारेमा आइडिया हुन्छ, क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टमको बारेमा भन्छ यसले। त क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टमले के भन्छ हेर त, एल भनेको L is equal to MVR हो है। एमभिआर भनेको के हुन्छ? एनएच बाई के हुन्छ हाम्रो? टु पाईसँग बराबर हुन्छ, एनएच बाई टु पाईसँग। अब सेकेन्ड भनेपछि एन भनेको त त्यही अर्बिटको सङ्ख्या बताउँछ। यहाँबाट टु एच बाई के भइहाल्यो? सरी, मैले एच कट लेखेको छु है, सरी, यो एच कट भनेकै एच बाई टु पाई हो, यो एच हो, NH by two pi, NH by के भइहाल्यो हाम्रो? कति भइहाल्यो हाम्रो? टु पाई। यो टु टु क्यान्सल हुन्छ, एच बाई पाई जति आयो। एन्सर के हुन्छ हाम्रो? एच बाई पाई हुन्छ। एच बाई कति हुन्छ हाम्रो? यो पाई हुन्छ।
यो रिमेम्बर गर। यो एङ्गुलर मोमेन्टमको बारेमा चाहिँ हामीले यो कुरा थाहा हुनु पर्यो। एजिमुथल यो बोर्सको सेकेन्ड पोस्टुलेटबाट यो रिजल्ट आउँछ है। ल, यो भइसकेपछि अब हेर त, मैले अर्को क्वेसनतिर लागेँ। हेर त यहाँनिर सुन है, मैले यहाँनिर एउटा अर्को कुरा पनि म भनिदिन्छु। कहिलेकाहीँ हामीलाई एङ्गुलर मोमेन्टमलाई नि एलको टर्ममा भनेर पनि निकाल्नु पर्यो भने यो एङ्गुलर मोमेन्टम भनेको root under azimuthal quantum number. हेर, यो एल भनेको एमभिआर भइहाल्यो, this is equal to L into L plus one होइन, होइन एच बाई के हुन्छ, एच बाई कति हुन्छ, टू पाईसँग बराबर हुन्छ है। यो अर्बिटल एङ्गुलर मोमेन्टम निकाल्नु पर्यो इलेक्ट्रोनहरूको लागि पनि, त्यसको लागि। अनि तिमीहरूलाई एउटा कुरा के थाहा हुनु पर्यो, कहिलेकाहीँ एल भनेको थाहा हुनु पर्यो। एल भनेको हाम्रो एसएलको लागि कति हुन्छ, जेरो हुन्छ। एसको लागि कति हुन्छ, जेरो। पीको लागि एजिमुथल क्वान्टम नम्बरको भ्यालु कति हुन्छ, वान हुन्छ। एसपिडीको लागि एजिमुथल क्वान्टम नम्बरको भ्यालु कति हुन्छ, टू हुन्छ। र एसपिडिएफको लागि एलको भ्यालु कति हुन्छ हाम्रो, थ्री हुन्छ। यी भ्यालुहरू याद राख्नु, कहिलेकाहीँ यो अप्सनमा ठ्याक्कै यो फर्मुला नै अप्सनमा राखेर पनि सोधेको छ एक दुईचोटि है। ल, त्यसपछि अर्को क्वेसन हेर। Calculate the wave number of the first line of Balmer series of hydrogen atom. First line of Balmer series of hydrogen atom को लागि भनेको छ है। त यो first of all you have to हेर त, यो बोहर्सको पोस्टुलेटहरू पढ्दाखेरि हामी यो सिरिजहरूको बारेमा कन्सेप्ट आउँछ नि, थर्ड पोस्टुलेटमा चेन्ज इन एनर्जीको त्यहाँबाट रिलेसनहरू पनि आउँछ। अब इलेक्ट्रोकेमिकल सिरिजहरू तिमीले पढेको छौ भनेर त तिमीहरूलाई सिरिजहरू थाहा हुनु पर्यो है। सिरिजमा तिमीले के के पढ्यौ र, लाइमन एउटा के पढेछौ, बाल्मर, त्यसपछि के पढेको छौ, पासन, त्यसपछि के पढेको छौ, ब्राकेट, ठिक छ। त्यसपछि के पढेको छौ, पी फन्ड, त्यसपछि के पढेको होला तिमीले, हम्फ्रे भनेर पढेको छौ कि छैनौ, यो पनि छ एउटा है। ल, प्लस टूसम्म त मैले हेरेको छैन, ब्याचलरतिर छ यो कुरा। हेर, एन वान भनेको यो के भइहाल्यो हाम्रो लोवर लेभल, ठिक छ।
सर, प्लस टूमा पनि।
ल, एन टू भनेको हाम्रो यो के भइहाल्यो तिम्रो, यो हायर लेभल भइहाल्यो, हाई लेभल भनेर याद राख्न, ठिक छ। यति कुरा याद राख्न। यो 1 2 3 4 5 6 भइहाल्यो, ठिक छ। अनि हुन त हायर लेभल त जहाँ इन्फाइनाइटसम्म हुन्छ, तर त्यही पनि हेर त लाइमनको लागि 2 3 4 जति यहाँसम्म भइहाल्यो है। यो टूबाट छ भने यो थ्रीबाट स्टार्ट हुन्छ, थ्री छ भने फोरबाट स्टार्ट हुन्छ, फाइभ फोर छ भने फाइभबाट स्टार्ट हुन्छ, यो सिक्स छ फाइभ छ सिक्सबाट, सिक्स छ भने सेभेनबाट हुन्छ। अनि यिनीहरूको इनर्जी रिजन पनि याद राख्नु, इनर्जी रिजनहरू पनि धेरै पटक सोधेको क्वेसन मध्ये एउटा बाल्मर सिरिज कुन रिजनमा पर्छ भनेर यो अल्ट्रा भायोलेटमा पर्छ, यो भिजिबलमा पर्छ। बाल्मर भनेको भिजिबल, भिजिबल है, भन्छ नि बार बार देखो हजार बार देखो भनेको भिजिबल भइहाल्यो, याद राख हेर्ने कुरा भिजिबल। त्यसपछि इन्फ्रारेड, इन्फ्रा यी सबै के हुन्छ इन्फ्रारेड रिजनहरूमा पर्छ है, यो जस्ट रिमेम्बर this. अनि यहाँबाट हेर त वेभ नम्बर भनेपछि हामीले रिलेसन पढ्यो होला, तिमीहरूले मोडर्न फिजिक्समा पढेको छौ अथवा यहाँ पनि पढेको होला। वान बाई लेम्डा भनेको यसलाई है वेभ नम्बरको टर्ममा लेख्दाखेरि RH into Z square one by N one square minus के हुन्छ वान बाई एन टू square हुन्छ, one by N one square minus one by N two square हुन्छ। सिम्पल क्वेसन छ। अब यहाँनिर के छ हाम्रो बाल्मर सिरिज बनेको छ, एन वानको भ्यालु कति होला बाल्मरको लागि टू होला, एन टूको भ्यालु कति होला हाम्रो थ्री होला। जस फर्स्टै लाइनको लागि बनेको छ भने थ्री भइहाल्यो होइन, लास्ट लाइनको लागि बनिरहेको छ भने अथवा सिरिज लिमिट भनेर बनेको छ भने एन टू भ्यालु इन्फाइनाइट हुन जान्छ। अब सिधा सिधा यहाँबाट सल्भ गर्दाखेरि हेर त यो आरएच भइहाल्यो, वान बाई लेम्डा भनेको आरएच, अनि जेड भनेको त एटोमिक नम्बर हो हाइड्रोजनको लागि त वानको स्क्वायर वानै भइहाल्यो, one by four minus one by कति हुन्छ नाइन हुन्छ। अनि यसलाई गर्छ नौ चौको 36, नौबाट चार गयो भने पाँच, यो भनेको 36 तल माथि कति भयो फाइभ, अनि लेम्डा भनेको कति हुन्छ हाम्रो यो, यसलाई सल्भ गर्छ भने फाइभ बाई कति 36 आरएच हुन्छ है। यो चाहिँ याद गर्नु पर्यो, ठिक छ। लेम्डा भनेको फाइभ बाई 36 आरएच भयो। यो चाहिँ अप्सन कुनमा छ, एमै रहेछ है, यो याद राख ल। ल त्यसो भए 36 बाई फाइभ हुन्छ कि फाइभ बाई 36 हुन्छ, ठिक छ। यो भ्यालु भन त, यहाँ हेर त यसले 36 भइहाल्यो होइन, ल्याम्डाले यता पठाउँदाखेरि यो वेभ नम्बर नै निकाल्नु छ, यो एन्सर ठिक छ नि। ल्याम्डा भनेको यहाँ वेभ नम्बर भनेको छ भने यो भनेकै वेभ नम्बर हो क्या, यो भ्यालु नै सिधा सिधा 5/36 RH आउँछ, ठिक छ। लेम्डा भनेपछि 36/5 गर्दा। ल, यो भइसकेपछि अर्को क्वेसन हेर। अर्को क्वेसनमा यहाँनिर के भनेको छ, number of 3 unpaired electron in nitrogen is due to. हो, यो हेर त, तीनवटा अनपेयर्ड इलेक्ट्रोन नाइट्रोजनमा के कारणले हुन्छ? यो रुल भनेको कुन रुल हो हाम्रो? हुन्स रुल हो। हामीले यो कुरा पढेको छौँ, यसलाई के भन्छ हामी? हुन्स रुल भन्छौँ। तिमीहरूलाई याद छ भने फर्स्ट अफ अल हेर त, फर्स्ट प्रिन्सिपल भनेको अफबाउ प्रिन्सिपल भइहाल्यो है। अफबाउ प्रिन्सिपलले के भन्छ, यो त सबसेलको बेसिसमा छ। यो के को बेसिसमा छ हाम्रो? यो सबसेल बेसिसमा छ। यो के को बेसिसमा? सबसेलको बेसिसमा छ, ठिक छ। यो पलीको हुन्स रुल भनेको हाम्रो के को बेसिसमा छ? अर्बिटलको बेसिसमा छ, अर्बिटल बेसिसमा छ, ठिक छ। अनि यो पली एक्सक्लुसन प्रिन्सिपल is के को बेसिसमा छ हाम्रो? यो स्पिनको बेसिसमा छ, स्पिन बेसिसमा छ, स्पिनको बेसिसमा यसले एक्सप्लेनेसन गरेको छ। अफबाउ प्रिन्सिपलले चाहिँ हेर है, अफबाउ प्रिन्सिपलले के भन्छ, यसले चाहिँ के भन्छ भन त, यो इनर्जी लेभलको फिलिङको बारेमा भन्छ। पहिला चाहिँ कसरी इनर्जी फिल हुन्छ भनेर, अथवा कुन चाहिँ बढी इनर्जीको छ, कुन लो इनर्जीको छ, त्यसको बारेमा भन्छ। अनि हामीले इनर्जी लेभललाई डाइरेक्टली प्रोपोर्सनल टु के गर्छौँ, एन प्लस एल भ्यालुसँग क्यालकुलेट गर्छौँ। जसको एन प्लस एलको भ्यालु बढी छ त्यसको इनर्जी लेभल बढी होला। यदि एन प्लस एलको भ्यालु सेम सेम आइरहेछ भने हामी बल्ल के को भ्यालु हेर्छौँ, एनको भ्यालु हेर्छौँ। यो एउटा कुरा यो रिमेम्बर गर यो कुरा, ठिक छ। यो एउटा सजिलो कुरा भइहाल्यो। जस्तै यो सोधेको छ, धेरै पटक सोधिरहेको हुन्छ। जस्तै एज फर इक्जाम्पल, जस्तै 2p र 3s छ है, पहिला इलेक्ट्रोन कुनमा फिल हुन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो भने जसको इनर्जी लेभल लो छ, यहाँनिर लो इनर्जी लेभल हेरेर त एनको भ्यालु त 2, पीको लागि त 1, यहाँबाट 3 भइरहेछ। यहाँनिर एन प्लस एलको भ्यालु हेर्छौँ भने एनको भ्यालु त 3 छ, पीको लागि एलको भ्यालु कति हुन्छ 1 है, पीको लागि यहाँनिर कति हुन्छ अरे, सरी यो यसलाई 3s लेखौँ न, 3s लेख्दाखेरि पी यो एलको भ्यालु कति भयो 0, यहाँबाट पनि के 3 3 आइरहेछ, दुवैको भ्यालु सेम आइरहेछ भने अनि बल्ल हामीले अब के हेर्ने हो, एनको भ्यालु हेर्ने हो। त अब चाहिँ म्याक्सिमम इनर्जी भएको हाम्रो यो कुन भइहाल्यो, सेल चाहिँ 3s वाला भइहाल्यो, 2p भएन। सो पहिला 2p मा फिल हुन्छ, then केमा हुन्छ हाम्रो 3s मा हुन्छ। त यो चाहिँ इनर्जी लेभल पत्ता लगाउनको लागि अफबाउ प्रिन्सिपलले बनेको हो इलेक्ट्रोनिक, यो चाहिँ याद राख्नु पर्यो है। जस्तै तिमीहरूले 1s छ, त्यसपछि 2s छ, 2s 2p, then के छ 3s छ, then के छ 3p छ, then के छ 3d छ, then के छ 4s छ है, then 4p, 4s 4p, then 4d, then बल्ल के हुन्छ 4f सम्म। यतिसम्म त जानै पर्दैन, यतिमा हाम्रो सबै इलेक्ट्रोनिक कन्फिगरेसन आइहाल्छ है। अब यसमा चाहिँ यो हामीले चाहिँ अर्को कुरा के, मैले पली एक्सक्लुसन प्रिन्सिपलको बारेमा भनेको छ नि है। पलीले के भन्छ, पली एक्सक्लुसन प्रिन्सिपल कुनै पनि दुईवटा है, no two electron in an atom can have the all four quantum number same or alike अथवा सेम हुनु भएन, सबै कुरा सबै क्वान्टम नम्बर के हुनु पर्यो, सेम हुनु भएन। यसको मतलब कुनै पनि अर्बाइटलमा होइन, यहाँबाट यो पनि भन्न मिल्छ, कुनै पनि अर्बाइटलमा दुईवटा इलेक्ट्रोन भन्दा बढी चाहिँ फिलिङ गर्न मिल्दैन क्या। यो पनि हाम्रो पली एक्सक्लुसन प्रिन्सिपलको रिजल्ट नै हो, ठिक छ। अनि हुन्स प्रिन्सिपलले त के भन्छ, पहिला चाहिँ सिङ्गली इलेक्ट्रोन फिल गर्नु पर्यो प्यारलली, then बल्ल चाहिँ हामी के गर्न सक्छौँ, त्यसपछि बल्ल अर्को इलेक्ट्रोनको फिलिङ के हुन्छ, एन्टी क्लकवाइज डाइरेक्सनमा स्टार्ट हुन्छ भनेर हुन्स रुलले भन्छ है, ठिक छ। यो कुरा भइहाल्यो। सो यसको एन्सर त हाम्रो के भयो, हुन्स रुल भइहाल्यो, यो कुरा याद राख्नु पर्यो। अब हेर, अब अर्को क्वेसन हेरौँ त। Magnetic moment is maximum for, यिनीहरूमा म्याग्नेटिक मोमेन्ट म्याक्सिमम कसको लागि हुन्छ? तब हेर, यो जिङ्क, आइरन र कपर यिनीहरूको नभएर एन्सर हाम्रो सिधा सिधा के हुन्छ, क्रोमियमको हुन्छ। इफ तिमीहरूले पत्ता लगाएको छौ भने यो त जिङ्क भनेपछि यो डाइम्याग्नेटिक भइहाल्यो, कपर प्लस भनेपछि यो पनि के हुन्छ, डाइम्याग्नेटिक हुन्छ। तर यो क्रोमियम र कपरको इलेक्ट्रोनिक कन्फिगरेसन इम्पोर्टेन्ट छ है। You have to remember the electronic configuration of chromium and copper. एकदमै सोधिरहेको क्वेसनहरू मध्ये यो छ। क्रोमियम भनेपछि त 24 मा पर्छ, तिमीहरूलाई थाहा होला। यो आर्गन, ठिक छ। अनि half fill orbital, full fill orbital are के हुन्छ, मोर स्टेबल भनेर पढेको छौँ हामीहरू। त यसरी स्टेबल छ भनेर पछि पढ्दाखेरि आर्गन यो 3d5 र 4s के हुन्छ, 1 हुन्छ। Electron configuration, correct electronic configuration यो हो, ठिक छ। अनि यो अफबाउ प्रिन्सिपलको एक्सेप्सन पनि हो है। यो कपरको लागि हेर्दाखेरि 29 मा हो, यसलाई हेर्दाखेरि यो के हुन्छ हाम्रो, यो आर्गन 3d10 हुन्छ र के हुन्छ हाम्रो 4s1 हुन्छ। यो पनि याद राख, 3d10 and 4s1, यी दुईवटा कुरा you have to just remember this, ठिक छ। ल, अब यसको बेसिसमा हेरौँ न त, क्रोमियमलाई एकचोटि हेरौँ त। यो हेर्दा 5वटा र 6वटा, डीमा त 5वटा अर्बिटल छ नि, 1 2 3 1 2 3 4 5वटा छ।
डीमा त पाँचवटा अर्बिटल हुन्छ। यो पाँचवटा अर्बिटलमा हेर्दाखेरि तिमीहरूले पढेको होला, अर्बिटलहरूको नाम पनि डिएक्सवाई, डिवाइजेड, डिजेडएक्स हुन्छ, dx square minus y square अनि डिजेड स्क्वायर हुन्छ। यिनीहरूको सेपहरूको बेसिसमा पनि सोधिरहेको हुन्छ। यसमा मध्ये डिजेड स्क्वायरको सेप सोध्न सक्छ, जसलाई हामी बेबी सुदर सेप भन्छौँ हामी है। बच्चाहरूले दुध खान्छ नि, त्यस्तो टाइपको हुन्छ है। अनि यहाँ हेर त, यो क्रोमियम भनेको हाम्रो कस्तो, यसको चाहिँ किन म्याग्नेटिक मोमेन्ट बढी भयो भनेर क्वेसन आयो। म्याग्नेटिक मोमेन्ट किन बढी भयो है? यो म्याग्नेटिक मोमेन्टको लागि हामीले चाहिँ ठ्याक्कै यो त्यहीबाट हेर्दाखेरि हेर न, अनपेयर इलेक्ट्रोन म्याक्सिमम छ भने हाम्रो के भइहाल्यो? म्याग्नेटिक मोमेन्ट पनि के हुन्छ? म्याक्सिमम हुन्छ। अब यहाँनिर हेर त, यहाँनिर छवटा इलेक्ट्रोन, 1, 2, 3, 4, पाँचवटा, अनि यसमा पनि एउटा छ भने कतिवटा भयो? सिक्सवटा अनपेयर इलेक्ट्रोन छ। सो एन्सर के हुन्छ हाम्रो? क्रोमियम हुन्छ। यो कुरा चाहिँ you have to remember this, magnetic मोमेन्टको लागि पऱ्यो भने है। ल, अब तिमीहरूले चाहिँ अर्को क्वेसन हेर। म्याग्नेटिक मोमेन्टको फर्मुला तिमीहरू पढेको छौ भने म्यु इक्वल टु के हुन्छ? यो एकचोटि निटतिर सोधेको थियो, निटतिर प्राय यहाँबाट क्वेसन सोधेको हुन्छ है। यो N into N plus 2 Bohr magneton हुन्छ यसको युनिट है। यसको युनिट के हुन्छ? यो बिएम भन्छ नि, यसलाई बोहर म्याग्नेटोन भन्छ। म्याग्नेटोन, म्याग्नेटिक मोमेन्टको युनिट बोहर म्याग्नेटोन। एन भनेको हेर, एन भनेको के हो? नम्बर अफ अनपेयर इलेक्ट्रोन हो, अनपेयर इलेक्ट्रोन। यो याद राख है। रिकलिङ बेसमा कहिले काहीँ यो म्याग्नेटिक मोमेन्टको युनिट के हो, यस्तो टाइप क्वेसन सोध्न सक्छ, ठिक छ। ल, अर्को क्वेसन छ भने हेरौँ त। यहाँ छ, magnetic property is due to है। यो कुन क्वान्टम नम्बरले म्याग्नेटिक प्रोपर्टीको बारेमा दिन्छ त? सिधा एन्सर के हुन्छ हाम्रो? स्पिनतिर जान्छ है। है, दुईवटा स्पिन मैले लेखेको छु है। यसलाई एउटालाई प्रिन्सिपल लेखौँ बरु है, प्रिन्सिपल क्वान्टम नम्बर है। र प्रिन्सिपल क्वान्टम नम्बरले हामीलाई के को बारेमा आइडिया दिन्छ भन त? यसले सेलहरूको बारेमा आइडिया दिन्छ है, साइजहरूको बारेमा आइडिया दिन्छ, सेप साइजको बारेमा दिन्छ। एजिमुथल क्वान्टम नम्बरले यसले सब सेलहरूको सेपको बारेमा दिन्छ। जस्तै एलको भ्यालु 0 भएपछि हाम्रो एस भनेको कस्तो हुन्छ? हाम्रो स्फेरिकल हुन्छ, ठिक छ। एलको भ्यालु 1 हुँदाखेरि हाम्रो के भइहाल्यो? पी। पी भनेको के हुन्छ हाम्रो? डम्बेल हुन्छ। यो कस्तो सेपको हुन्छ हाम्रो? डम्बेल, डम्बेल एक्सर्साइज गर्ने हुन्छ नि डम्बेल। ल, अनि त्यसपछि एलको भ्यालु 2 हुने बित्तिकै यो के भइहाल्यो हाम्रो? एसपी डी सबसेल भइहाल्यो। एसपी डी सबसेल, डी सबसेल भनेपछि यो कस्तो हुन्छ हाम्रो? यो डबल डम्बेल हुन्छ, डबल डम्बेल हुन्छ। अनि एलको भ्यालु हाम्रो 3 हुँदाखेरि के हुन्छ? एफ हुन्छ। यो फन्डामेन्टल क्वान्टम नम्बर भइहाल्यो। यसको फुल फर्म पनि याद राख्न सक्छौ। एस भनेको सार्प, पी भनेको प्रिन्सिपल, डी भनेको डिफ्युज, अनि एफ भनेको के हुन्छ हाम्रो? फन्डामेन्टल। यो के हुन्छ? फन्डामेन्टल हुन्छ। डी भनेको के हुन्छ हाम्रो? डिफ्युज हुन्छ। यो भनेको डिफ्युज भइहाल्यो। एफ भनेको, पी भनेको के हुन्छ हाम्रो? प्रिन्सिपल भन्छ। यसलाई पी भनेको के भन्छ हाम्रो? प्रिन्सिपल भन्छ है। अनि यो यसको एफको सेप कस्तो हुन्छ? जिगज्याग कम्प्लिकेटेड टाइपको हुन्छ। कम्प्लिकेटेड हो कस्तो टाइपको हुन्छ? जिगज्याग, जिगज्याग जस्तो हुन्छ है। है, ल, यो कुरा याद राख्नु पर्यो। अनि यिनीहरूमध्ये कहिलेकाहीँ डी को भन्छ नि, डीमा चाहिँ डिजेड स्क्वायरको सेपको बारेमा सोधिरहेको हुन्छ। डिजेड स्क्वायरको सेप अलिकता फरक हुन्छ। मैले भर्खर भनेको थिएँ, बेबी सुदर लाइक भनेको थिएँ है, यो पनि याद राख्नु, ठिक छ। अब यो थाहा भइसकेपछि अब हेर त म्याग्नेटिक ओरिएन्टेसन, यो ओरिएन्टेसनको बारेमा आइडिया कसले दिन्छ? म्याग्नेटिक क्वान्टम नम्बरले दिन्छ। अनि म्याग्नेटिक क्वान्टम नम्बर भनेको, अनि कहिलेकाहीँ यो म्याग्नेटिक क्वान्टम नम्बरले जस्तै यो भ्यालुहरू हुन्छ नि -1, 0, यो सबै इन्डिभिजुअलहरू अर्बिटहरूको बारेमा, जस्तै पिएक्स, पिवाई र पिजेड लेख्छौँ हामी है। यो पिएक्स, सरी, यो पिएक्स, पिवाई र पिजेड भनेर लेख्दाखेरि हामी भ्यालुलाई लेख्छौँ नि, यसलाई पुट गर्दाखेरि -1, 0 र +1 लेख्छौँ भने यो भनेको हाम्रो के जनाउँछ? म्याग्नेटिक क्वान्टम नम्बर जनाउँछ है। जस्तै स्कुलमा भएको बेन्चमा भएको एउटा विद्यार्थीलाई जनाउनु पर्यो भने यो म्याग्नेटिकले जनाउँछ है। कम्पेयर गरेर एउटा स्कुलसँग, स्कुल भनेको हाम्रो एउटा ओभरअल सेल भइहाल्यो होइन है। यो एटम जस्तो मान है, एटमभित्र हाम्रो चाहिँ इलेक्ट्रोनको पोजिसन पत्ता लगाउनु भनेको हाम्रो क्लासरुमभित्रकै एउटा बच्चाको पोजिसन पत्ता लगाउनु जस्तै हो। यसलाई यसरी कम्पेयर गरेर पढिन्छ है। ल, म्याग्नेटिक क्वान्टम नम्बरको बारेमा पनि यो कुरा पनि क्लियर भयो हाम्रो, ठिक छ। अब हेर त, यो डुनट पनि भन्न सक्छौँ है, बेबी सुदर अथवा डुनट लाइक, हाम्रो डुनट हुन्छ नि खाने, डुनट लाइक हुन्छ। ल, A device use for the measurement of radioactivity है। रेडियो एक्टिभिटीको लागि त हामीले ल्याबमै गरेको होला, जिएम काउन्टर भनेर मेसिन हेरेको होला। यसरी मेसिन हुन्छ, यसमा काउन्टिङ गरेको हुन्छ कतिवटा रेडिएसनहरू निस्किरहेको छ त्यो भनेर। अनि साइक्लोट्रोन भनेको के हो? What is cyclotron? यसले चाहिँ के मेजर गर्छ? साइक्लोट्रोन चाहिँ केसँग रिलेटेड छ भने इलेक्ट्रोनसँग रिलेटेड छ है। तिमीहरूले कहीँ पढेको छ भने साइक्लोट्रोन केसँग रिलेटेड छ? हाम्रो इलेक्ट्रोनसँग रिलेटेड छ है। ल ल, अर्को क्वेसन हेरौँ त। A magnet will cause greatest deflection है। अब यो सिधा सिधा यसको एन्सर बिटा रे हुन्छ। तिमीहरू डिफ्लेक्सनको बारेमा पढेको छौ भने माससँग इन्भर्स रिलेसन हुन्छ। जसको मास सबभन्दा कम छ त्यसको डिफ्लेक्सन के हुन्छ? बढी हुन्छ भनेर याद राख। अथवा तिमी म्याग्नेटिक फिल्डमा पढ्दाखेरि आर भनेको के पढेको छौ? म्याग्नेटिक फिल्डमा आर भनेको बिक्यू बाई एमबी भनेर पढ्यो होला। मास जसको कम त्यसको आरको भ्यालु के हुन्छ? बढी हुन्छ भनेर है। डिफ्लेक्सन भइहाल्यो। ल ल, अर्को हेरौँ त। Loss of beta particle is equivalent to, loss of beta particle is equivalent to। अब हेर त, बिटा पार्टिकल त हाम्रो यो डिके हुँदाखेरि यो के अरे न्युट्रोन पनि चाहिन्छ है। न्युट्रोनले बल्ल न्युट्रोन के बम्बार्ड गरेपछि बिटा डिके हुन्छ अनि इन्क्रिज हुन्छ प्रोटोनको नम्बर। बिटा पार्टिकल दुईवटा हुन्छ, -1 बिटा जेरो पनि लेख्छौँ हामी, +1 बिटा जेरो पनि हुन्छ। अब कुनै पनि रियाक्सनमा अब माइनस बिटा छ भने यो पार्टिकल डिके भइरहेछ भने हाम्रो एटोमिक नम्बर चाहिँ कुनै पनि यो एक्स छ मानौ, यहाँबाट बिटा डिके भइरहेछ भने यो के हुन्छ हाम्रो वाइ छ है। यहाँ एकछिनको लागि मानौ यो ए छ, यो के छ जेड छ, यो मानौ ए छ, यो के रहेछ जेड रहेछ, ठिक छ। यहाँनिर मानौ एकछिनको लागि यहाँनिर बिटा डिके भयो भने, बिटा डिके भयो भने यहाँ पक्का पनि मास नम्बर के हुनु पर्यो? +1 हुनु पर्यो क्या। मास नम्बर बढ्न जान्छ, ए सरी यो एटोमिक नम्बर बढ्न जान्छ, मास नम्बरमा चेन्ज आउँदैन भनेर याद राख, ठिक छ। यसको answer both A and B भयो। ल, अब अल्फा पार्टिकल छ भने, अल्फा पार्टिकल छ भने, अल्फा पार्टिकल छ भने कुनै पनि रियाक्सनमा के हुन्छ? 2 HE4 को बराबर चेन्ज हुन्छ है। जस्तै मास नम्बर एटोमिक नम्बर 2ले डिक्रिज हुन्छ भने मास नम्बर कतिले डिक्रिज हुन्छ? 4ले डिक्रिज हुन्छ भनेर याद राख्नु पर्यो, ठिक छ। ल, अब कहिलेकाहीँ गामा रे, गामा रे भनेपछि कुनै पनि चेन्ज हुँदैन, यो त इनर्जी भइहाल्यो, इलेक्ट्रोम्याग्नेटिक वेभभित्र पर्छ, ठिक छ। न्युट्रिनो पार्टिकलहरू भइहाल्यो, यिनीहरूले पनि केही पनि गर्दैन, कुनै पनि एटोमिक र मास नम्बर कुनै पनि चेन्ज ल्याउँदैन। तर न्युट्रोन भनेपछि फेरि चेन्ज ल्याउँछ है। न्युट्रोन भनेपछि यसले एटोमिक नम्बरमा चेन्ज त ल्याउँदैन, तर मास नम्बरमा चेन्ज ल्याउँछ, एउटा मास नम्बर जोडिन्छ भनेर याद राख्नु पर्यो, ठिक छ। प्रोटोन भनेपछि फेरि यसले पनि के गर्छ? +1 पी हामी लेख्छौँ नि है, मास नम्बर एटोमिक नम्बर दुवैमा चेन्ज ल्याउने भइहाल्यो। ल, अब यहाँ हेर, रेडियो एक्टिभिटी छ। रेडियो एक्टिभिटी भनेको के हुन्छ? हाम्रो फर्स्ट अर्डर रियाक्सन हुन्छ, यो त याद राख। रिकलिङ बेस्ड क्वेसनमा यस्तो क्वेसनहरू धेरै सोध्न सक्छ है। ल, के भनेको छ हेर त, सेम एटोमिक नम्बर रे, same atomic number but different के छ? Atomic weight. Different atomic weight भनेपछि यो एन्सर के हुन्छ हाम्रो? आइसोटोप हुन्छ। अनि एकचोटि आइसोबार भनेपछि के हो? डिफरेन्ट एलिमेन्टको के हो हुनु? यो डिफरेन्ट एलिमेन्ट हुनु पर्यो, different elements having के सेम के हुनु पर्यो रे? मास नम्बर। सेम के हुनु पर्यो? मास नम्बर। सेम के हुनु पर्यो? Mass number. Isotone भनेपछि एनबाट टोन याद राख, नो एनबाट न्युट्रोन याद राख, के हुनु पर्यो? न्युट्रोन सेम है, न्युट्रोन के सेम, मास नम्बर के different, mass number different, mass number different हुनु। आइसोमर भनेपछि तिमीहरूले पढेको होला है, आइसोमरहरू पढेको छौ, मोलिकुलर फर्मुला सेम हुन्छ, स्ट्रक्चर डिफरेन्ट हुन्छ जस्तो भनेर। ल, which the following radio isotope is used in the treatment? जस्तै यसमा नि कहिले काहीँ आइसोटोम, आइसोबार, आइसोटोप भइहाल्यो होइन, आइसोडाइफर्स भन्ने पनि हुन्छ, आइसोडाइफर्स भन्ने पनि हुन्छ है। आइसोडाइफर्स भनेपछि न्युट्रोन माइनस प्रोटोनको सङ्ख्या सेम हुनु पर्यो, यो सेम छ भने आइसोडाइफर्स। ल, which of the following radioisotope is used in the treatment of blood cancer? Blood cancer लाई ट्रिट गर्नको लागि कुन युज हुन्छ? हेर हेर, P32 के भइहाल्यो हाम्रो, यो स्किन डिजिजहरूमा युज गर्छ है, है ठिक छ, याद राख। कोबाल्ट 60 भनेपछि यो कोबाल्ट 60 र एन्ड के गोल्ड 198 है, यस्तो टाइपको आइसोटोपिक मेटलहरू यसले ट्रिट गर्छ केलाई? क्यान्सरलाई ट्रिट गर्छ, याद राख। आयोडिन 131 यसले त आयोडिनसँग रिलेटेड टु स्टडी के थाइरोइड ग्ल्यान्डको लागि, ठिक। अनि सोडियम 24 यसले चाहिँ के गर्छ? यसले डिटेक्ट गर्छ, डिटेक्ट ब्लड क्लट, यो कुरालाई युज गर्छ हामीले चाहिँ यो पढेको है। यो कुराहरू पनि याद राख्नु, यस्तो टाइपको कुराहरू पनि सोध्न सक्छ है। ल, अरू क्वेसन हेर त यहाँबाट। हेर त के भनेको छ, 75% of the first order reaction was completed in 32 minute रे, अनि when was the 50% reaction completed? सजिलो क्वेसन छ, हाफ लाइफसँग रिलेटेड क्वेसन छ। हाफ लाइफसँग रिलेटेड क्वेसनहरू तिमीले पढ्नु पऱ्यो, याद राख्नु पऱ्यो। हेर, मैले के भनिदिन्छु यहाँबाट, हेर तिमीहरूले सिम्पली हेर न, जस्तै 100%बाट 50 भयो, 50बाट के भयो 75%, ए सरी 25। यो भनेको हाफ लाइफ, एउटा हाफ लाइफ अर्को हाफ लाइफ, 25बाट के हुन्छ 12 point 12.5, 12.5 हुन्छ। यहाँबाट गर्दाखेरि 6 पोइन्ट के हुन्छ, 6.25 हुन्छ। फेरि गर्छ भने 3.125, यस्तो 10वटा हाफ लाइफ भएपछि लगभग लगभग 99.9% के हुन्छ हाम्रो डिक्रिज हुन्छ सब्सटान्स। अब 75% कम्प्लिट हुनको लागि 32 लाग्यो भनेको यसको मतलब यो 16 होला, यो पनि के होला 16, 16 प्लस 16 जोडेर बल्ल के हुन्छ 50 प्लस 25 भनेको 75% डिक्रिज भयो। अनि बल्ल के हुन्छ 25% बाँकी छ, यसको मतलब दुईवटा हाफ लाइफ भयो, दुईवटा हाफ लाइफ भन्नाले एन्सर के हुन्छ 16। त्यतिकै 16 भएपछि त बल्ल दुईवटा हाफ लाइफ भएपछि 75% डिक्रिज हुन्छ नि त। हाफ लाइफ सिधा सिधा एन्सर कति आइरहेछ हाम्रो 16 आइरहेछ। यिनीहरूले यसरी चाहिँ सल्भ गर्न सक्छौँ यो क्वेसनलाई होइन। ल हेर, कहिलेकाहीँ हाम्रो क्वेसनहरूलाई सल्भ गर्नु पर्यो भने केही ट्रिकहरू पनि याद राख, जस्तै टी 75%को लागि है 2 इन्टु 10को पावर के हुन्छ हाफ हुन्छ, ठिक। 75% डिक्रिज हुनु टी जस्तै यहाँ 2 इन्टु 16 गरेर 32 आएन, 2 इन्टु 90%को लागि सोध्यो भने 3.3 इन्टु टी हाफ याद राख्नु, ठिक। यदि टी 99.9%, 99% छ भने 6.6 इन्टु टी हाफ याद राख, ठिक। यो सर्टकट भइहाल्यो। 99.9% छ भने हाम्रो भ्यालु के हुन्छ हाम्रो 10 इन्टु टी हाफ हुन्छ, 10वटा हाफ लाइफको बराबर भयो। यी रिलेसन्सहरू याद राख्नु पर्यो हाफ लाइफको लागि है। जस्तै मिन लाइफको लागि पनि याद राख, टी मिनको लागि के हुन्छ 1 बाई ल्याम्डासँग बराबर हुन्छ, 1.44 टी हाफ हुन्छ। यसलाई के लेखेको रुट टूको फर्ममा पनि लेखेको देखिन्छ कति कति, ठिक। अनि जति पनि क्वेसनहरू छ यो सबै हाफ लाइफ रिमेन अनडिकेको रिलेसन 1 बाई टूको पावर एनसँग रिलेट गरेर निकाल्न सक्छौँ। मोस्टली क्वेसन यहाँबाट सल्भ हुन्छ। एन भनेको टी बाई के हो हाम्रो टी हाफसँग बराबर हो। यो रिलेसन, यति रिलेसन याद छ भने तिमीहरू यसको रियाक्सनहरूलाई सल्भ गर्न सक्छौ, ठिक छ। अनि न्युक्लियर फिसन र फ्युजनको कुराहरू पनि अलिअलि पढ्नु होइन, त्यहाँनिर पनि केही कुराहरू आयो भने पढ्न सक्छौँ है। अनि फिसन भनेपछि हेभी न्युक्लियाईहरूको लागि हुन्छ, युरेनियम 235हरूबाट हामी गर्छौँ भने। फ्युजन रियाक्सन कहाँनिर हुन्छ, यो चाहिँ हाम्रो हाइड्रोजन बमहरू युज गर्दाखेरि होइन, सनमा हुने रियाक्सनहरू फ्युजन रियाक्सन्सहरू भइहाल्यो। यो चाहिँ तिमीहरू याद राख्न सक्छौ है, यो कुराहरू तिमीहरू याद राख्नु पर्यो है। जस्तै रेडियो एक्टिभिटीसँग रिलेटेड क्वेसनहरू, जस्तै रेडियो एक्टिभिटीको युनिट सोधिरहेको हुन्छ कहिलेकाहीँ है, ब्याक्युरल हुन्छ, 1 ब्याक्युरल भनेको के हुन्छ 1 डिसइन्टिग्रेसन पर सेकेन्ड हुन्छ, यो याद राख, ठिक छ। 1 क्युरी भनेको याद राख, 1 क्युरी भनेको कति हुन्छ 3.7 इन्टु 10को पावर कति 10 डिसइन्टिग्रेसन पर सेकेन्ड भनेर याद राख, ठिक छ। तिमीलाई 1 रदरफोर्ड पनि लेख्न सक्छ, 1 रदरफोर्ड भनेको कति हुन्छ हाम्रो 10को पावर 6 डिसइन्टिग्रेसन पर सेकेन्ड हुन्छ। हो, यो सिम्पल क्वेसनहरू, यस्तो टाइप क्वेसनहरू हाम्रो इक्जाममा सोध्न सक्छ है, योहरू धेरै सोध्न सक्छ किनभने 50% रिकलिङ टाइप क्वेसन छ। यो कुराहरू पनि याद राख्नु पर्यो है। यो जिएम काउन्टरलाई नि गिगर मुलर काउन्टर भन्छ है, रेडियो एक्टिभ रेहरूलाई काउन्ट गर्ने काम गर्छ, हामीले चाहिँ युज गरेको हुन्छ ल्याबहरूमा। ल है, यो कुराहरू याद राख्नु पर्यो, ठिक छ। The best nuclear फ्युलहरू केही कुराहरू युरेनियम के प्लुटोनियम 239।